गुप्तेश्वर धाम मन्दिर परिसरमा उपस्थित हुनुहुने श्रद्धेय बाआमा, दाजुभाइ, दिदीबहिनीहरू र हाम्रो यो गुप्तेश्वर धाममा मैले उपस्थित हुनुहुने बाआमा, दाजुभाइ, दिदीबहिनीहरू भनिरहँदा हामी नै बाआमा, दाजुभाइ, दिदीबहिनीहरूबाट आमन्त्रित हुनुभएका अतिथिगणहरू, आज 2080 साललाई हामीले विदाई गर्दै हिजोको दिनबाट आज 2081 साल वैशाख 1 गते नववर्षले प्रवेश गरिसकेको सो अवसरमा उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूलाई यो गुप्तेश्वर धाम भजन समूहका सचिव म कृष्ण प्रसाद शर्मा लामिछानेको तर्फबाट र सिङ्गो गुप्तेश्वर धाम भजन समूहको तर्फबाट यहाँहरूलाई 2081 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज करिब करिब हामी यो वर्षको सुरुवात समय हामीले आज हाम्रो गुप्तेश्वर धाम भजन समूहका वयोवृद्ध बुवा बालकृष्ण भट्टराईज्यू, उहाँ यो धामको, यो गुप्तेश्वर धाम भजन समूहको अध्यक्ष हुनुहुन्छ। उहाँकै मातहतमा यो भजन समूह 2080 साल ज्येष्ठ 26 गते शनिबारबाट आज वैशाख 1 गते शनिबारसम्म आउँदा उहाँकै नेतृत्वमा यो भजन समूह चल्दै आएको कुरालाई पनि यहाँहरू समक्ष म अवगत गराउन चाहन्छु।
म त यहाँ भजनमा छु।
सबैले ध्यानपूर्वक, धैर्यपूर्वक कुरा सुनिदिनको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। आज हाम्रो गुप्तेश्वर धाम समूहका अध्यक्ष बालकृष्ण भट्टराईज्यू आजभन्दा करिब 3 महिना अगाडि हाम्रो यही प्राङ्गणबाट आफ्नो परमपुत्र छोरा र बुहारी नाति नातिनालाई भेट्नको निमित्त र विदेश यात्रा गर्नको लागि उहाँ अमेरिका प्रस्थान गर्नुभएको थियो र करिब करिब 3 महिना पछाडि हाम्रो माझमा फेरि उहाँ यही परिसरमा आइपुग्नुभयो र उहाँ आउँदाखेरि उहाँले यो गुप्तेश्वर धाम भजन समूहलाई जहिले जतिखेर पनि नजिकबाट निहाल्ने र आफूले जाने बुझेका कुराहरू गर्ने र यो भजनलाई, यो भजनको बिउ रोप्ने एउटा संस्थापकको रूपमा हामीले उहाँलाई चिन्ने गर्छौँ र उहाँले त्यसरी नै चिनाउनु भएको छ। त्यसैले उहाँले ज्येष्ठ 26 गते रोप्नु भएको एउटा भजनको बिउ झ्याङ्गिँदै झ्याङ्गिँदै पलाउँदै पलाउँदै आज यो विशाल रूपमा आइपुगेको कुराहरू पनि यहाँहरू समक्ष म अवगत गराउन चाहन्छु। यसैले उहाँले हाम्रो यस भजन समूहलाई अमेरिकाबाट फिर्ती भइसकेपछि एउटा केही चिजहरू यो समूहलाई अत्यन्त आवश्यक पर्ने चिजहरू म यहाँ अर्पण गर्छु बाबु भनेर मसँग भन्नुभएको थियो र उहाँलाई मैले एउटा महत्त्वपूर्ण सुझाव सल्लाह पेश गरेको थिएँ। उहाँले मैले बाबु म साउन्ड सिस्टम हालिदिन्छु भन्नुभएको थियो पहिला मसँग यहाँ आउनु बित्तिकै, बा साउन्ड सिस्टम त बजिरहेछ, होइन बाबु म अलिक ठुलो हाल्छु भन्नुभएको थियो। ठुलो हाले पनि त्यही हो बा, सानो हाले पनि त्यही हो, त्यसले आवाज त्यही दिन्छ, त्यसले त्यही कुरा बताउँछ। यहाँ ठुलो हालेर साउन्ड सिस्टम हालेर आवाज थर्काइरहनु पर्ने आवश्यकता छैन बुवा भनेर मैले सल्लाह दिएँ र उहाँले त्यसो भए के गर्ने त बाबु भन्नुभएको थियो। बा जहिले नि जीवन्त रहिरहने साउन्ड सिस्टम त बिग्रिन्छ, बिग्रेर भत्किएपछि अनि फेरि भोलि एउटा मधेसीलाई बोलाउनु पर्ने हुन्छ, बोकेर जान्छ मधेसीले। तर एउटा सधैँ जीवन्त भइरहने चिज तपाईँ एउटा अध्यक्षको नाताले, यो भजन समूहको अग्रजको नाताले, संस्थापकको नाताले तपाईँले केही हाल्न खोज्नु नै हुनुभएको हो भने म एउटा उपयुक्त सल्लाह दिन्छु भन्दाखेरि के त बाबु भन्नुभएको थियो। त्यसैले यहाँ हाम्रो रजिस्टर राख्ने, मादल राख्ने, खैँजडी राख्ने अनि हामीलाई प्राप्त भएको ड्रेसहरू राख्ने।
केही सामग्रीहरू, झ्यालीहरू, हामीसँग भएका चिजहरू थन्क्याउने चिजहरूको अभाव छ, बरु त्यतैतिर तपाईँको ध्यान गए हुन्थ्यो कि भनेको थिएँ मैले। र उहाँले त्यसलाई सहस्त्रपूर्वक स्वीकार गरी उहाँले हुन्छ म एउटा दराज हालिदिन्छु बाबु भन्नुभयो र उहाँले यो दराज किन्नको लागि पनि मलाई नै बोलाउनु भयो र हामी बाउछोरा गइयो र दराज हेरियो। हाम्रो अगाडि यहाँ दराज सजिएको छ, यहाँ अवस्थित छ। यही सामग्री अर्पण गर्ने र आज वैशाख 1 गते यो सामग्री हामीलाई हस्तान्तरण गर्ने र अनि सामान्य चियापान कार्यक्रम गर्ने यो वैशाख 1 गते भनेर उहाँले आफ्नो तीव्र इच्छा राख्नु भएको कारणले उहाँको त्यो इच्छालाई पुरा गर्नको लागि हामीले यो एउटा कार्यक्रम, औपचारिक छोटो कार्यक्रमको आयोजना गरेका हौँ। हामीलाई पनि हतार छ, हाम्रो अतिथिगणहरूलाई त यहाँ खानै नखाइकन आइपुग्नु भएको कुरा पनि मलाई सूचना प्राप्त भएको छ। समय बर्बाद गर्नतिर म जान्न, छोटो जानकारी यो गराउनै पर्ने थियो मैले र गराइरहेको हुँ। अब यो छोटो कार्यक्रम छोटै रूपमा बुझिदिनको निमित्त पनि म अतिथिगणहरूलाई अनुरोध गर्न चाहन्छु। यो दराज हस्तान्तरण गर्ने र सामान्य जलपान गर्ने कार्यक्रम, छोटो कार्यक्रमको सभापतित्वको आसन ग्रहण गरिदिनको निमित्त यही भजन समूहका वयोवृद्ध अध्यक्ष बालकृष्ण भट्टराईज्यूलाई यहाँ अगाडि आएर आसन ग्रहण गरिदिनको निमित्त म हार्दिक आमन्त्रण गर्न चाहन्छु। ताली बजाएर स्वागत गरिसक्नु भएको छ भक्तजनहरूले। बस्नुहोस्। सँगसँगै मलाई माफ गरिदिनुहोस्, यो पछाडि त प्रमुख अतिथिको पालो आउँछ, तर आज प्रमुख अतिथिको पनि पालो मैले मिचेँ, माफ गरिदिनु होला। उहाँको धर्मपत्नी शान्ता भट्टराईज्यूलाई पनि बा सँगसँगै बसिदिनको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। अब यो छोटो कार्यक्रमको आजको यो प्रमुख अतिथिको रूपमा हामीले सौभाग्यले प्राप्त गरेका छौँ। सायद मलाई लाग्छ आज गर्व पनि लागेको छ। यहाँ त किन किन यो झुलाफाँटको बस्तीमा कार्यक्रम भइरहँदा जनप्रतिनिधिहरूको मुख देख्न अलिक गाह्रो पर्ने रहेछ। म गोर्खाको मान्छे, फेरि म गोर्खाको मान्छे भएर पनि म यही झुलाफाँटको स्थायी बासिन्दा, मेरो घर यहीँ छ, म यहीँ बस्ने हो, यहाँहरूसँगै रमाउने हो सधैँ। तर हाम्रो माझमा टाढै भए पनि वडा नम्बर 5 का ऊ गोल ढुङ्गाको अफिस, सात धारामा अफिस हुने हाम्रो वडा नम्बर 5 का अध्यक्ष शम्भु भुइयाज्यूलाई आजको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। अतिथिको आसन ग्रहण भइसकेको छ, सभापतिको आसन ग्रहण भइसकेको छ। अब मैले सभापतिको आज्ञा अनुसार आफ्नो छोटो कार्यक्रमलाई अझ अगाडि लम्ब्याउन चाहन्छु। र यसरी नै गुप्तेश्वर धामका अध्यक्ष श्री इच्छाराम कार्कीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। ताली बजाइदिनुहोस् मजासँग। यसरी नै झुलाफाँट बस्ती टोल सुधारका अध्यक्ष जिल्लाराम सापकोटाज्यूलाई अतिथिको आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसरी नै गोर्खा एकता समाजका अध्यक्ष श्री श्यामबाबु कटेलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। यसरी नै मैले त अलिक खोज्ने गर्छु, मैले धेरै सूक्ष्म अध्ययन गर्ने गर्छु क्या जे कुरालाई। मैले यहाँ सूक्ष्म अध्ययन गर्दाखेरि एउटा नयाँ कुरा पनि मैले सल्लाहकारहरूबाट भेटेको थिएँ र मैले त्यो भेट्दाखेरि खुसी पनि लाग्यो र मैले यहाँ राख्न पनि चाहेँ। यो गुप्तेश्वर धामका ज्येष्ठ सदस्य यहाँहरूले सम्मान गरिसक्नु भएको छ ज्येष्ठ सदस्य भनेर, मैले चाहिँ किन नगर्ने त? त्यसैले यो गुप्तेश्वर धाम भजन समूहको तर्फबाट गुप्तेश्वर धामका ज्येष्ठ सदस्य, महिला सदस्य दुर्गा देवी नेपालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। गुप्तेश्वर धामका सल्लाहकार बाबुकाजी श्रेष्ठज्यूलाई म अतिथिको आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसरी नै हाम्रो यो कार्यक्रममा सौभाग्यवश संयोगवश यो कार्यक्रममा जोडिन आइपुग्नु भएको छ हाम्रो अत्यन्त बौद्धिक व्यक्तित्व, हाम्रो यही पृथ्वीनारायण उच्च माविमा अङ्ग्रेजी विषयको शिक्षकको रूपमा पढाउनु हुने र मैले थोरै चिनारी पनि यहाँहरूको माझमा राख्न चाहेँ। गोर्खाको आरुवाक भन्ने ठाउँमा करिब करिब 600 जना विद्यार्थीहरू पढ्ने एउटा नेप्लिज एडभान्स बोर्डिङ स्कुल हामीले सञ्चालन गरेका छौँ। त्यो स्कुलको अध्यक्ष मै हो। मैले भर्खर छोडेको 15 वर्षमा, उहाँ 15 वर्ष अगाडिदेखि त्यो बोर्डिङको प्रिन्सिपल भएर काम गर्नुभएको थियो र उहाँले प्रिन्सिपल भएर काम गरिरहँदाखेरि अहिलेसम्म यो 15 वर्षको अन्तरमा 8 जना एमबिबिएस डाक्टर उत्पादन गर्ने एउटा प्रिन्सिपल मेरै अगाडि देखिएको हुनाले उहाँलाई अतिथिको आसन हार्दिक अनुरोध गर्न चाहन्छु। एम प्रसाद ढकाल एउटा कुर्ची ल्याइदिन म हाम्रो बच्चु सरलाई अनुरोध गर्न चाहन्छु, सहयोग गरिदिनु। यहाँ अगाडि आउनु सर, बस्नुहोस् यतै अगाडि आउनुहोस्, बस्नुहोस्। धन्यवाद यहाँलाई पनि। अब अतिथिको आसन ग्रहणलाई म आवश्यकता अनुसार जोड्दै जानेछु। आवश्यक पर्दाखेरि सबभन्दा पहिले अब वयोवृद्ध बुवा यहाँलाई अतिथिको आसन ग्रहण गरिदिनुहोस्। यहाँ ढकालजी बुवा हुनुहुन्छ, अगाडि आएर बस्नु भएको छ है त। धन्यवाद यहाँलाई। र हाम्रो मैले मान्नुपर्ने, मैले शिर निहुर्याएर सधैँ झुक्नुपर्ने हाम्रा आदरणीय बुवाहरू, आदरणीय आमाहरू, महिला दिदीबहिनीहरू, भाइहरू, छोटो शुभेच्छा प्रकट गरिदिनु हुनको निमित्त म चाहिँ वडा नम्बर 5 का अध्यक्ष शम्भु फुयाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्कार। सर्वप्रथम म आजको यस कार्यक्रममा मेरा बा समान ज्येष्ठ नागरिकहरूले मलाई प्रमुख अतिथिको आह्वान गरी केही शब्द राखिदिन भन्नुभएकोमा आज वर्षको पहिलो दिन हैन, र वर्षको पहिलो दिन हामीले बच्चैदेखि पढ्दै आएको, सिक्दै आएको वर्षको पहिलो दिन जे गर्यो त्यो वर्षभरि त्यही हुन्छ भन्ने मान्यतामा हुर्केको, हाम्रो सांस्कृतिक परम्परामा हुर्केको भएको कारणले सर्वप्रथम म सम्पूर्ण यहाँ उपस्थित मेरा बा आमाहरूलाई म शम्भु फुयाल तारकेश्वर नगरपालिका वडा नम्बर 5 को वडा अध्यक्षको तर्फबाट तपाईँहरूलाई नयाँ वर्षको शुभकामना र तपाईँहरूको आशीर्वादले म मेरा जनताहरूलाई न्यायको हिसाबमा सधैँ अगाडि बढिरहन मलाई प्रेरणा मिलोस्। अन्यायका विरुद्ध न्याय, अन्यायका विरुद्ध मेरा आवाजहरू सधैँ बुलन्द भइराखुन् र मेरो कार्यकालभरि यसरी नै अघि भर्खर भन्नुभयो अमेरिका पुगेर आउनुभयो, आफ्ना छोराहरू भएर पनि छोराको मायाबाट विमुख हुनुभएका सम्पूर्ण बा आमालाई मेरो कार्यकालभरिमा तपाईँहरूको छोराको अभाव महसुस गर्न नपरोस् भन्ने पनि आज यो गुप्तेश्वर धामबाट म तपाईँहरूलाई वचनबद्ध भए मेरा केही शब्दहरू राख्न चाहन्छु। आज मेरो पनि धेरैवटा प्रोग्राम थियो, मेरो मिसेसले पनि मन्दिर जाउँ भन्नुभयो। त्यति नै खेर चाहिँ संजोगले बाको फोन आयो अनि मैले भन्दा नै मेरो मिसेसले चाहिँ यो मन्दिर जाने प्रोग्राम चाहिँ क्यान्सल गरौँ, तपाईँ त्यहाँ जानुहोस्, मन्दिर भने म जहिले पनि जाउँला भन्ने कुरा भएको कारणले उहाँले 10:30 बजे भन्नुभएको थियो, 10:30 बजे म आइपुगेँ। किनभने मैले हजुरहरूलाई भन्न खोजेको चाहिँ मेरो पहिलो प्राथमिकता भनेको नै ज्येष्ठ नागरिकहरू नै हो, किनभने उहाँहरू भगवान् हो। मैले मेरो विशेषलाई चाहिँ तैँले जान्ने रहेछस्, त्यो महादेवलाई पनि दुईटा छोराहरूलाई चाहिँ के के घुमेर आइज भन्दाखेरि गणेश चाहिँ बा आमालाई साथ घुम्दाखेरि नै स्वर्ग प्राप्त गरेको हो, होइन? त्यही भएर नारायण थान भन्दा पनि गुप्तेश्वर धाममा बा आमाको अगाडि यसरी दुई चार शब्द गर्नुभन्दा त्यो नै मुक्ति हुन्छ भन्ने हिसाबले म आज तपाईँहरूको प्रोग्राममा आउन पाएँ। फेरि त्यसको लागि विशेष यो अवसर प्रदान गरिदिनु भएकोमा बालाई म धेरै धन्यवाद र बुरी बुरी हजुरको आयु बढोस्, यसरी नै भजन कीर्तनमा सबै बाहरूको जमघट होस् र यहाँका आवश्यकताहरू म पूर्ति गर्दै जानेछु पनि भन्दै आज नयाँ वर्षको दिन तपाईँहरूको घरमा सुख शान्ति छाओस्, दुःख कहिल्यै नहोस्, तपाईँको अनुहारमा सधैँ खुसी आओस् भन्दै धेरै बोल्नुभन्दा पनि तपाईँहरूको आशीर्वाद मलाई सधैँभरि लागिरहोस् भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँदै बिदा हुन्छु। हस्, धन्यवाद।
धन्यवाद।
हामीले सभापति राख्ने रूपमा अलिकति सल्लाह गर्छ। अब जे जति भए पनि हाम्रो यो संस्थाका अध्यक्षज्यू, यो गुप्तेश्वर भित्रको अध्यक्षज्यू, सबै हाम्रो सम्पूर्ण हाम्रो गोर्खा सहरको अध्यक्षज्यू सबै भएर हाम्रो सबै गरेर एउटा यो कार्यक्रम उद्घाटन गरियो। मेरो भाइ म अमेरिका गएँ, यही भजनबाट बिदाई भएर म अमेरिका गएँ। अमेरिका गएर सबैले उहाँहरूले बिदाई गरेर पठाउनु भयो। त्यहाँ 3 महिना बसेँ। 3 महिना बस्दा यो भजन झन् झन् झन्डै भजन देख्छु, सफा नानी भजन देख्छु, कृपा नानी भजन देख्छु। अब के गर्ने त, म यहाँ बस्न सकिनँ र छोरा साटेर मैले सल्लाह गरेर यो गुप्तेश्वर भजनलाई के दिन्छ भने सल्लाहकार हाम्रो सखी बाबुहरूसँग सबैले सल्लाहकार गर्दा एउटा दराज त्यहाँ हल्का छ भाउ अनि उहाँले भन्नुभयो, त्यो दराज ल्याएर टङ्गे झुके। अब कसैले पनि हाम्रो यो गुप्तेश्वर भजनमा नराम्रो शब्द नहोस्। म 2-4 वर्ष बाँचेँ अनि भजन भन्ने, तर मभन्दा उपल्लो केटाहरू बाबुहरू निक्लिनु भएको छ, उहाँहरूले भन्नुहुन्छ म आउँछु, हेर्छु, रमाउँछु, मलाई कुनै पद चाहियो छैन क्या, म बुढो मान्छेलाई के चाहियो पद? त्यो पद चाहिएको पनि छैन, कसै केही गरेको छैन, मलाई त अध्यक्ष चाहिएको छैन, उपाध्यक्ष चाहिएको छैन। म आएर तिमीहरू आएर भजन भन्न, तै पनि यहाँहरूले पुरानो चलाइदियो भनेर भन्नुभयो भने म बस्दा अमेरिकाबाट केही उपलब्ध केही कुरो होला भन्ने मेरो आशा गर्दै नारायण राम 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 सबलाई नमस्कार। कोटी कोटी एकैचोटि सबलाई नमस्कार। नारायण घर तपाईँ सबैले चिन्नु भएको छैन, घर मेरो गोर्खा हो, गोर्खा नगरपालिका वडा नम्बर 2 आचार्य नगर। भन्दाखेरि म के भने भनेदेखि नारायण घर त मेरो गोर्खा जिल्ला ताङथाङ पर्यो गाउँ, घर मेरो भट्टराई बालाकृष्ण नाउँ। नारायण राम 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 सबलाई नमस्कार। गाउने खेल्ने भजनलाई
सम्पूर्ण देशमा आसीन अतिथिगणहरूलाई यो दराजमा पूजा गरेर, यो फुल अक्षताले पूजा गरेर यो दराज यो गुप्तेश्वर धाम भजन समूहलाई हस्तान्तरण भएको, विधिवत रूपमा हस्तान्तरण भएको अवगत गराइदिनुको निमित्त सम्पूर्ण अतिथिहरूलाई यो दराजमा पूजा गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। साँचो कहाँ छ? बच्चु सर?
मैले यो के अरे 81 सालको पहिलो दिन यो मैले गुप्तेश्वर भजनलाई एउटा यो दराज यसो उपलब्ध दान गरेको छु।